न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समय चक्रको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। राज्यका स्रोत साधन लिजका नाममा व्यापारी विशेषलाई लाभ हुने गरी दिएर सरकारले मनोमानी गर्न थालेपछि चौतर्फी आलोचना भएको छ। भ्रष्टहरूको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको छवि धुमिल हुने गरी एकपछि अर्को काण्ड सार्वजनिक भइरहेका छन्। कुराले ठिक्क कामले दिक्क पार्ने गरी सरकारका निर्णयहरू बाहिरिँदा कतै यो देश नै लिजमा पुग्ने त होइन भन्ने शङ्का पनि हुन थालेको छ। नियत सफा हुँदा हुँदै पनि भुलचुक भएको हो कि सरकारले योजना बनाएरै यो सबै गरिरहेको छ? यो हेरौँ।
75 फागुनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्त राजनारायण पाठकले पदबाट राजीनामा दिए। नेपाल इन्जिनियरिङ कलेजको विवाद मिलाउन लिएको घुस सम्बन्धी कुराकानीको भिडियो टेप सार्वजनिक भएपछि पाठकले राजीनामा दिए। पाठकको भिडियो सार्वजनिक हुनुभन्दा 4 महिना अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले सो भिडियो हेरिसकेका थिए। 78 लाख रुपियाँ घुस लिएको सो प्रकरण थाहा पाएर पनि प्रधानमन्त्री ओली मौन बसे। गत वर्षको डिसेम्बर 9 मा अख्तियारले आयोजना गरेको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री ओलीले भनेका थिए, भ्रष्टाचारीको मुखै हेर्दिन। उनले यसो भनिरहँदा उनकै लहरमा राजनारायण पाठक पनि बसेका थिए। भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री ओली नेतृत्वको सरकारले राज्यका स्रोत साधनमा लुट मचाएको आरोप लागिरहेको छ। नेपालको राज संस्थाको धन सम्पत्तिमा सरकारले नीति नै बनाएर दुरुपयोग गरिरहेको आरोप लागेको छ।
अब मान्छे 20 अरब भ्रष्टाचार गर्यो भने 5 वर्ष थुना बसेपछि मुक्त हुने खालको प्रक्रियाहरू हामीले बनाउन गयौँ भने मान्छे अब के गर्न थाल्यो भने के को बिजनेस गर्नु, 5 वर्ष झ्यालखान भयो भने 20 अरब कमाउने।
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले व्यवस्थित डिजाइन अनुसार राष्ट्रका सम्पत्ति आफू निकट व्यापारी व्यवसायीहरूलाई जिम्मा लगाएका छन्। यसो गर्न सबैभन्दा पहिले सरकारले आफ्नो दलको बहुमत भएको संसदबाट कानुन पास गर्यो। त्यही कानुन अनुसार प्रतिस्पर्धा नगराई गोकर्ण रिसोर्ट यति समूहलाई सुम्पियो।
एकदम नीतिगत भ्रष्टाचार। नीतिगत भ्रष्टाचार भनेको यही हो। के भयो नत्र ठाडो चाहिँ मतलब के लेनदेन गर्नु पनि एउटा भ्रष्टाचारै हो। तर नीतिगत भ्रष्टाचारमा घुमाएर कानुन बनाउने र त्यो कानुनको आडमा चाहिँ मैले कानुनी काम गरेको छु भनेर भन्ने।
अब यो अहिले के भयो भने त्यो चाहिँ जुन गिरोह छ, त्यो जग्गा हडप्न खोज्ने, त्यो सम्पत्ति हडप्न खोज्ने जुन गिरोह छ, त्यो गिरोहले चाहिँ पहिल्यै बदमासी गरिसकेका रहेछ। जस्तो नारायणहिटी दरबार अगाडिको नेपाल ट्रस्टकै कार्यालय रहेको चाहिँ जुन जग्गा छ 1 रोपनी 14 आना, त्यो जग्गा पनि पर्यटन व्यवसाय अथवा चाहिँ कुनै औद्योगिक व्यवसायको लागि दिन पाइने व्यवस्था होइन तत्कालीनै अवस्थामा पनि। यो चाहिँ अहिलेको कानुन संशोधन हुनुभन्दा पहिला त विशुद्ध रूपमा शिक्षा र स्वास्थ्यको लागि मात्रै दिनुपर्ने हो, तर अनुचित प्रभावमा पारेर नेताहरूलाई र त्यहाँका कर्मचारीहरूलाई त्यो चाहिँ कानुनको मनसाय विपरीत, मर्म विपरीत दिइएको छ। त्यो त्यहाँ कसको स्वार्थ चाहिँ मिल्यो होइन, त्यो पनि के भने नीतिगत चाहिँ त्यो क्याबिनेटबाट डिसिसन गराएर दिइएको छ, त्यो पनि वास्तवमा नीतिगत भ्रष्टाचार हो, खुलेआम नीतिगत भ्रष्टाचार हो।
नारायणहिटी दरबार अगाडिको जमिन पनि यति समूहलाई नै जिम्मा दियो। सगरमाथा राष्ट्रिय निकुञ्ज पनि ओली सरकारकै आशीर्वादले यति समूहले बदमासी गरेको पाइयो। त्यति मात्रै होइन, अहिले नारायणहिटी राजदरबार नै भाडामा दिने तयारी नेपाल ट्रस्टले गरेको छ। त्यो पनि सरकारकै योजना मुताबिक।
अब जुन हामीले चाहिँ यो नयाँ बोर्ड आइसकेपछि जुन भएको छ त्यसमा वर्षको 35 करोड रुपियाँ उठाउने गरी हामी तुरन्तै चाहिँ अब टेन्डरमा जाँदैछौँ र पहिलो चरणमा हामी मोटामोटी छलफल भएको छ 3टा प्रोपर्टी हामी तुरन्तै जाँदैछौँ। एउटा 2 रोपनी 4 आना कमलादीको, 1 रोपनी 7 आना चाहिने ज्ञानेन्द्रको गेटको अगाडिको र लाजिमपाटको 6 रोपनी।
3टा तुरन्तै हामी जाँदैछौँ र यस्तै क्रमिक रूपमा चाहिने 10-12वटा चाहिने जान्छौँ। त्यो कुरा भयो। त्यो
यस्तो बदमासी किन गरेको भन्ने प्रश्न गरियो भने नेपाल ट्रस्टका अध्यक्ष तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भनेका छन्, यो त संसदले बनाएको कानुन अनुसार दिएका हो। उनको भनाइको भाव हो, कानुन अनुसार गरेका काम अवैध हुँदैनन्, भ्रष्टाचार पनि हुँदैनन्। तर कानुनै बदनियत राखेर आफ्नै दलको मत मात्रले पनि पारित हुने अवस्थामा ल्याएको तथ्य पनि अर्कातिर छ। ओली सरकारले राज्यका स्रोत साधनमा यसरी मनोमानी गरिरहँदा चौतर्फी आलोचना पनि भएको छ। यो सबै प्रपञ्च गलत उद्देश्यका साथ भइरहेको दावी गरिएको छ। राजपरिवारको सम्पत्ति भाडामा दिँदा प्रतिस्पर्धा नगराई वर्षको लागि भाडामा दिन के बाध्यता परेको हो भन्ने रहस्यमय छ। मेलन्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी सीएमसीलाई लखट्ने सचिवको आरोप खेपेका खानेपानी मन्त्रालयका सचिव गजेन्द्र ठाकुर यसबेला नेपाल ट्रस्टको सचिव छन्। उनले गोकर्ण रिसोर्टमा भएको बदमासीको ढाकछोप गर्न शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरेर गाई चरणमा रिसोर्ट रूपान्तरण नहोस् भन्नको लागि यस्तो निर्णय गरिएको भन्दै सरकारको बचाउ गरेका छन्। राजपरिवारको सम्पत्तिमाथिको दोहन रोकिएको भने छैन। पोखराको हिमागृह, चितवनको दियालो बंगलाल, कमलादीको 2 रोपनी जमिन, निर्मल निवास अगाडिको 1 रोपनी 7 आना जमिन, लाजिमपाटको 6 रोपनी जमिन पनि लिजमा दिने तयारी नेपाल ट्रस्टको छ।
जान्छौँ र 4वटा प्रोपर्टी चाहिने के अरे हिमागृह, अनि चाहिने त्यसपछि चाहिँ चितवनको के भन्छ दियालो बङ्गला, त्यसपछि गोकर्णकै 1200 रोपनी गरेर रिसोर्ट प्रोपर्टी, अनि फर्पिङको 68 रुपियाँ, 4वटा रिसोर्ट प्रोपर्टी र 6वटा कमर्सियल प्रोपर्टी हामी तुरन्तै अब टेन्डरमा जाने। कसरी भनेपछि न्यूनतम मूल्याङ्कित रकम राखेर, अब विगतमा त भएको थिएन, कमसे कम यति राख्नै पर्यो, यसभन्दा पछि चाहिने कम्पिटिसन गराउने। र सबै हामी गयौँ भने वर्षको मोटामोटी अहिले हाम्रो मूल्याङ्कन अनुसार सबैको सबै किसिमको छ, वर्षको 35 देखि 40 करोड रुपियाँ दाम चाहिने ट्रस्टको कार्यालयले वर्षको आम्दानी गर्छ।
यस्ता स्रोत साधन लिजमा लिँदा प्रतिस्पर्धा नगराई आफू अनुकूलका व्यवसायीलाई दिने सरकारी शैली बढी आलोचित छन्। प्रतिस्पर्धा गराउँदा शुभलाभको सम्भावना कम हुने गर्छ भन्ने गरिन्छ।
नेपालीमा एउटा उखान नै छ, ढाँटेको कुरा काटे पनि मिल्दैन। रक्षा मन्त्री ईश्वर पोखरेल कसैको विरोध गर्नुपर्दा, जायज विषयमा कुनै विषयको पक्ष लिनुपर्दा धेरै ठुलो आत्मविश्वासका साथ बहसमा उत्रिन्छन्। तर सरकारले लिजका नाममा राज्यका साधन व्यापारीहरूलाई सुम्पिएको यो प्रकरणमा प्रखर वक्ता समेत रहेका मन्त्री पोखरेल प्रतिवाद त गरिरहेका छन्, तर उनको नुर गिरेको देखिन्छ, स्वाभिमान लत्रेको जस्तो देखिन्छ। चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। प्रधानमन्त्री केपी ओलीले 2 वर्ष अघि चुनाव हुने बेला बडो फुर्तीका साथ 2 वर्षपछिको काल्पनिक नेपालको कथा वाचन गर्थे। 2 वर्षपछि मुलुकले विकासको गति समातेको हरेक नेपालीले महसुस गर्ने दाबी गर्थे, तर त्यस्तो केही भएन। आफैबाट नियुक्त भएका केही मन्त्रीहरूलाई नालायक करार गरेर बर्खास्त गरे। ससाना भुल भए टालटुल गर्न पनि सजिलो हुन्थ्यो। वाइट बडी काण्ड, 33 केजी सुनकाण्ड, एनसेल काण्ड जस्ता अर्बौं अर्बका काण्डलाई न टाल्न सकियो न छोप्न सकियो।
वर्तमान सरकार केही गम्भीर प्रकृतिका आर्थिक मामिलामा फसेको छ। यी मामिलाहरू सरसर्ती हेर्दा नियमसङ्गत लाग्छन्, तर हरेक घटनाको अन्तर्य केलाउँदै जाँदा रहस्यमय लाग्छन्। नेपाल वायु सेवा निगमले युरोपेली जहाज निर्माता कम्पनी एयरबसले उत्पादन गरेको दुईवटा वाइड बडी जहाज खरिद गर्दा सबै नियम, प्रक्रिया, विधि, मापदण्ड पुरा गरेको थियो। तर 24 अर्ब रुपियाँको त्यो किनबेचमा अति चलाखी गरेर कमिसन सुरक्षित गरिएको थियो। नयाँ जहाज खरिद गर्दा एयरबसले कमिसन नदिने देखेर पुरानो जहाज भए पनि किन्ने भनियो।
पुरानो जहाज खरिद गर्ने भनिए पनि अर्को विक्रेताबाट नयाँ जहाज खरिद गरियो। खरिद बिक्रीका लागि $1 कम्पनी खोलेर कम आयकर लाग्ने मुलुकबाट कारोबार गरियो, जसबाट सबैजसो शीर्ष नेताले कमिसन खाएको शङ्का गरियो। सम्भवतः त्यही कारण सार्वजनिक लेखा समिति अन्तर्गतको अध्ययन समितिले वाइडबडी जहाजमा अनियमितता भएको प्रतिवेदन दिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई डस्टबिनमा मिल्काइदिए। प्रधानमन्त्रीको सदाचारप्रतिको निष्ठा ललिता निवास क्याम्पको जमिनमा पनि नराम्ररी धुमिल भयो। साबिक हाँडीगाउँ मौजा नम्बर 456 को ललिता निवास क्याम्पभित्र पर्ने हाल बालुवाटारमा रहेको 299 रोपनी जमिन भूमाफियाहरूले चलाखीपूर्वक हात पारेका थिए। पहिलेकै सरकारले प्रचलित कानुन बमोजिम मुआब्जा समेत दिएर अधिग्रहण गरिलिएको जमिनलाई मालपोत कार्यालय डिल्ली बजारका कर्मचारीहरू समेतको मिलेमतोमा विभिन्न व्यक्तिहरूले व्यक्तिका नाममा पारेका थिए। त्यो मध्ये 8 आना जमिन नेकपाका महासचिव विष्णु पौडेलले पनि आफ्ना छोराको नाममा ल्याउन भ्याएका थिए। 61 सालसम्म आफूलाई सुकुम्बासी बताउने विष्णु पौडेलले बुटवलको दीपनगरमा छोराको नामबाट ऐलानी जग्गा हात पारेका थिए, जबकि त्यो बेला नवलपरासीको भुतामा उनकी पत्नीको नाममा जग्गा जमिन थियो। सार्वजनिक ऐलानी गुठीको जमिनमा छक्का पन्जा गर्दै विष्णुले आर्थिक साम्राज्य खडा गर्दै गएको तथ्य बालुवाटार प्रकरणपछि सार्वजनिक भयो। तर प्रधानमन्त्री ओलीले आफ्ना महासचिवको रक्षा नै गरे। भ्रष्टहरूको मुखै हेर्दिन भन्ने प्रधानमन्त्रीको सम्भवतः महासचिव पौडेलसँग दिनौँ भेट हुन्छ। 75 माघमा संसदबाट पारित भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 केही शङ्कास्पद मेडिकल व्यापारीको हितमा तयार भएको भनेर विरोध भयो। प्रधानमन्त्री केपी ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चरेसको थालमा मार्सी चामलको भात खुवाउने दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिन सोही अनुरूपको प्रावधान विधेयकमा राखिएको दावी गरियो। काङ्ग्रेसको विरोधका बीच जबरजस्ती विधेयक पारित गरियो। विधेयक ऐन त बन्यो, तर त्यो ऐनमा भएका बुँदा सरकारले लागू गर्न सकेन। ऐनमा तोकिएको भन्दा बढी शुल्क लिने मेडिकल कलेजको सम्बन्धन खारेज गर्न सक्ने प्रावधान छ, तर यसै पटक मेडिकल कलेज सञ्चालकहरूले मनोमानी शुल्क लिए। विद्यार्थी आन्दोलनमा उत्रिए। शिक्षा मन्त्रीले मेडिकल सञ्चालककै पक्ष लिएर विद्यार्थी विरुद्ध अत्याचार गरिदिए। सरकारबाट मेडिकल विद्यार्थीमाथि गरिएको त्यो अत्याचारमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले खुलेआम नाङ्गो नाच देखाइदिए। तर भ्रष्टहरूको मुखै हेर्दिन भन्ने प्रधानमन्त्रीले बोल्न आवश्यक ठानेनन्। सम्भवतः उनलाई स्वास्थ्यले पनि साथ दिइरहेको थिएन।
प्रधानमन्त्री एक्लैको बुताले केही पनि हुँदैन। नालायक र लायक छुट्याउन सक्ने क्षमता प्रधानमन्त्रीले राखेनन् भने सबै मन्त्री काबिल भए पनि सरकार असफल हुन्छ। शिक्षा मन्त्रीको शैली देखेर प्रधानमन्त्री आजसम्म किन आजित भएनन् होला? मेडिकलका विद्यार्थी खुले आम लुटिँदा लुटेराकै पक्षमा बसेर शिक्षा मन्त्रीले रातारात अनुचित शैली देखाए। अर्का मन्त्री छन् जो 45% वनले ढाकिएको देशमा वृक्षारोपण गर्ने भनेर प्रधानमन्त्रीलाई नै मूर्ख बनाउँछन्। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। नेपाली जनतालाई विषादी मिसिएकै तरकारी खुवाउन तत्पर रहेर भारतसँग नतमस्तक हुने सरकारको देशभक्ति छताछुल्ल भइसकेको छ। ह्याचरीमा सिन्डिकेट लगाएर लाखौं चल्ला मार्ने अभियान चल्दा आफूलाई नैतिक मूल्यका सगरमाथा ठान्ने कृषि मन्त्री घनश्याम भूषाल कतै सुनिएनन्। हजारौं नेपालीले सवारी दुर्घटनामा परेर ज्यान गुमाइरहँदा नेपालमा यातायात मन्त्री पनि छ र भन्नुपर्ने अवस्था रहेको छ। गृहमन्त्री भन्छन् बलात्कार हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ। लायक र नलायकको भेद प्रधानमन्त्री स्वयंले छुट्याउन नसकेको हो वा के हो त? मन्त्रीमण्डल पुनर्गठनले पनि खास उत्साह भर्न सकेन।
अनेक प्रकारका काण्डमा सरकार मुछिएको छ। सुशासनको मामिलामा मात्रै होइन, पार्टीको आन्तरिक व्यवस्थापनमा पनि नेकपा उल्झिएको छ। आफ्नै दलका नेता कार्यकर्तालाई पनि न्याय गर्न नसकेको आरोप प्रधानमन्त्री ओली र पार्टीका शीर्ष नेताहरूले झेलिरहेका छन्। प्रधानमन्त्री ओलीले मङ्सिर 4 गते मन्त्रीमण्डल पुनर्गठन गरे। सरकार गठन भएको 21 महिनामा उनले आफ्ना मन्त्री फेरे, तर मन्त्री फेर्ने हल्ला एक वर्ष अघिदेखि चलाए। मन्त्री पद आज हो कि भोलि खुस्किने आतंकमा मन्त्रीहरूले काम गरे। 21 महिनापछि मन्त्रीमण्डल फेरबदल गर्दा उनले बर्खास्त गरेका सबैजसो मन्त्रीहरूप्रति मानिसहरूले खासै टिप्पणी गरेनन्, तर प्रधानमन्त्रीले नियुक्त गरेका मन्त्रीहरूका सम्बन्धमा भने प्रश्न उठे। सरकारी कर्मचारीहरूले अरू देशको स्थायी बसोबास अनुमति पत्र लिन नहुने कानुन बनाएर लोकप्रियता हासिल गरेका लालबाबु पण्डित पछिल्लो कार्यकालमा विवादमा परे। उनीप्रति मानिसहरूको धेरै ठुलो आशा अपेक्षा रहेको थियो, तर उनले त्यस्तो जादुवाला काम गर्न सकेनन्। केही मामिलामा भने लालबाबु अनाहकमा विवादित भए, जस्तो कि उनको पत्नीको खातामा देखिएको 56 लाख रुपैयाँमा मानिसहरूले प्रश्न उठाए। त्यो रकम पण्डितकी पत्नीलाई माइतीले दिएको जग्गा बेच्दा प्राप्त भएको स्पष्टीकरण लालबाबुले दिए। 48 सालदेखि पटक पटक लाभको पदमा पुगेका लालबाबुको रहस्यमय सम्पत्ति देखिएको छैन। चुनाव लड्दा चन्दा मागेर लड्ने अनि पत्नीको नाममा 56 लाख ब्यालेन्स कसरी? यो प्रश्न उठ्यो। यो बाहेक उनको खास विवाद थिएन, तर प्रधानमन्त्रीले उनलाई हटाएर हृदय त्रिपाठीलाई ल्याए। त्रिपाठीलाई मन्त्री बनाउनुको रहस्य कसैले बुझ्न सकेको छैन। कहाँबाट कसरी कसले आकाशवाणी गरेर उनलाई मन्त्री बनाइयो, यो प्रश्न अनुत्तरित रहेको छ। सुशासनको मामिलामा हृदय टेस्टेड असफल र आशा जगाउन नसक्ने नेता हुन्। दोस्रो कुरा, उनी नेकपाका नेता पनि होइनन्। अर्को कुरा, उनी भारतको नाकाबन्दीलाई काँध थापेर नेपाल ठप्प पार्ने अभियानका नेता पनि हुन्। प्रधानमन्त्रीको रोजाइमा विदेश परेका छन्, यो मानेमा उनी भाग्यमानी पनि छन्। प्रधानमन्त्रीले सरकारप्रति घोर निराशा फैल्याउने रघुवीर महासेठ, चक्रपाणी खनाल, गोकर्ण विष्ट, मातृका यादव आदिलाई सरकारबाट धपाए, तर बिना मगर, शक्ति बस्नेत, गोकुल बास्कोटा आदिलाई भने चलाएनन्। किन चलाएनन् भन्ने रहस्य जनताले भने बुझ्दै आएका छन्।
एउटा तथ्य के पनि हो भने प्रधानमन्त्रीको स्वास्थ्य अहिले प्रतिकूल रहेको छ। प्रतिकूल स्वास्थ्यका कारण राम्रा र जनपक्षीय काम गर्न उनलाई गाह्रो भएको हुन सक्छ। यस्तो प्रतिकूल स्वास्थ्यको बहानामा विवादास्पद काम पनि प्रधानमन्त्रीले टार्दै गएको भए राम्रो हुने थियो। प्रधानमन्त्रीको स्वास्थ्य प्रतिकूल भएको बेला नाफाखोरहरू बढी सलबलाएका हुन् कि विकृति र विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला जारी रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।